हेलो एभ्रिवान, welcome छ।
त्यहाँ अन पनि भएको छ कि छैन?
ए हेलो एभ्रिवान, welcome छ। अच्छा, कसले ड्राइभर फालेको बाटोमा? हेलो एभ्रिवान, welcome छ तपाईँलाई स्विटी दिदीको भ्लगमा। अनि
भर्खरको बाटो
भो के बाटो हो नि। अनि हामी चाहिँ जाँदैछौँ आज यता तलतिर, तलतिर थोरै थोरै काम भएर। अनि आज हामी एकदम फेरि खतरा राम्री राम्री भएर हिँडेको छौँ क्या, मतलब संस्कारी संस्कारी भएर। दुईवटा लड्का त ऊ पछाडि आउँदैछ, पछाडि। अनि म चाहिँ अगाडि अगाडि भिडियो गराउँदैछु। अनि किनकि आज त मैले दिदीलाई छिटै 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 रुम बोलाएको थिएँ, अनि दिदी रुम पनि आउनुभयो। त्यही भएर हामी तलतिर डुल्नु हिँडेको। तर
4 दिन हराएर बल्ल बल्ल आएर मेरो याद पनि आएन। मैले अस्ति भ्लगमा बनाएको थिएँ, फेरि भ्लगै डिलिट गरिदिएर पो त।
के बोल्नु नि त, बोल्नु न।
4 दिन यो मान्छे हराएर मेरो याद पनि आएन, मलाई माया मारिदियो, मलाई ब्रेकअप हानिदियो।
गाइज, मैले खोजेर ल्याइदिएको नि, मैले खोजेर ल्याइदिएको।
अनि म यता फेरि बेबी बेबी भनेर हार्ट एट्याक आएर फेरि के हार्ट एट्याक आएर
हार्ट एट्याक रे, हार्ट अट्याक हो।
ओइ, मेली उसले भने जस्तो
अनि के भन्छ भर्खर नजानी सुतेको छ ल। अनि त्यहाँदेखि के भन्छ भ्लग त बनाएको थिएँ, फेरि मैले अपलोडै गरिनँ। डिलिट यताबाट आऊ।
अस्ति हामी यहाँ तलबाट गएको होइन?
कस्तो मुखमा बनाएको
ऊ चाहिँ हामी चौरी गएको ठाउँमा, यति हो हामी चौरी गएको ठाउँ। ए अनि ल कस्तो अल्झ्यो क्या चुरा यहाँ।
के चुरामा मेरो चाहिँ।
अनि हेर्नु न, आजभोलि चाहिँ यहाँ बर्खा लागेको छ नि, त्यही भएर बाटोभरि हिलो हिलो छ, हिलो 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 हिलो।
अनि उसलाई मेरो वास्ता खोजी चिन्ता केही छैन, के 4-5 दिनसम्म न फोन छ न म्यासेज छ न के छ, न सन्चो सुबिस्ता केही सोध्नु छ न केही अब छैन।
ओइ म्यासेज चाहिँ थियो है, अति गफ लाग्यो।
केही त भएको थिएन होइन।
ओइ सुन्नु न, चाबी खै मेरो गाडीको?
मैले माथि कोठामा छोडेँ किन चाहियो भने यहाँ छ एउटा त मेरो गाडीको चाहिँ।
ए
जेला खेल्दै हिँड नि।
अनि मैले मात्र मरिहत्ते गर्छु, यिनीहरूले गर्दिनन्, छोडिदिएर हिँड्नु।
हिँड्न अगाडि पढाउँदाखेरिहरू चाहिँ बुक पनि बोकेर हिँड्छ कि फेरि यसो देख्नुभयो नि साथीहरू।
पढ्नु पऱ्यो नि, डक्टर पढ्दैछु।
डक्टर नि हुन्छ केही दिनमा।
हाम्रो उपचार गर्ने न म हानी हो।
सपनाको डक्टर हो, त्यही भएर यो चाहिँ डक्टर हुन्छ,
मेरो सपनाको डक्टर हुने, मेरो सपना डक्टर हुने भन्नु न,
डक्टर हुने हो।
मेरो सपनाको डक्टर हो रे। म त कति हाँस्नु। देख्नु है साथीहरू, यता उ भएर होला क्या, धेरै दिन भयो नबोलेको, त्यही भएर होला है
मिलाएर भन्नु न। मैले भ्लगहरू बनाउँदिनँ अब, यसरी पढ्नमा व्यस्त बाटो हिँड्छु नि, बुक बोकेर हिँड्छु म साथीहरू।
कन्फ्युज भयो नि त।
अनि किनभने एकदमै धेरै व्यस्तको जिन्दगी छ मेरो चाहिँ आजकल। न भ्लग बनाउन मन लाग्छ न केही गर्नु मन लाग्छ। भरिसके खानु पनि नपरे हुन्थ्यो जस्तो लाग्छ घरिघरि त। यो भुँडी नभएको भए खान्थिनँ पनि, भुँडी भएर मात्र हो।
के नपरे? ए
अनि यहाँ पनि चप्पलहरू पसल खोलिसकेको छ भर्खरै।
अँ चाहिँ यो नयाँ नयाँ पसल रहेछ कि साथी। हामी कति भयो नि नआएको है पहिला। अनि देख्न सक्नुहुन्छ यताको आजको आउटफिट खै छोड्नु न आउटफिट। अनि तल चप्पल हेर्नु न, उता यो मेरो चाहिँ चप्पल फेरि यस्तो छ यहाँ तल, यता माथि मात्रै राम्रो छ।
अनि हाम्रो सोल्टी यहाँ बसिरहेको छ फेरि पऱ्यो।
सोल्टीको पुच्छर पो कस्तो राम्रो। वा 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 है
कपाल जस्तै रहेछ, गोलुको कपाल जस्तै रहेछ। मेरो त बटारिएकै छ कपाल।
गोलु रे अहिले अर्कालाई गोलु भन्छ हेर्नु न। ओ दिदी, हामी ठुलो चौकमा गएको त उता पो हो त नि साँच्ची? यहाँ त हामी उ सिमे साग पो खोज्नु गएको त है।
यता
ए
अनि यिनीहरू चाहिँ भिडियो बनाउँछु दिदी म अरे। अनि म चाहिँ अब किनभने भिडियो बनाइसकेपछि म भिडियो नबनाउने मान्छे, म त पढ्नु पऱ्यो किनभने एक्जाम आउनु लागेको छ साथीहरू।
साथीहरू
अनि रुममा बसेर पढ्यो भने फेरि त्यहाँ हाम्रो घर धनीहरूको घरको माथिपट्टि घर थपिरहेछ, बनाइरह चराङ र चुरुङ हुन्छ। अनि त्यही भएर म चाहिँ बुक बोकेर ल डाँडातिर जाऊँ न त, त्यहीँ गएर तपाईँहरू भिडियो सिडियो बनाउनु, म फोन दिइहाल्छु मेरो आइफोन।
आइफोन फ्लेक्स हानेको हो कि म पढ्दैछु भनेर सुनाएको।
आइफोन छ भनेर सुनाएको।
अनि यिनीको चाहिँ छ है, यत्रो छ कि अलिक मेरो ठुलो छ नि त।
ओइ म देखाउँदिनँ।
अनि त्यही भएर म चाहिँ पढ्छु, तिमीहरू चाहिँ भिडियो बनाऊ भनेर मैले चाहिँ बुक बोकेर आएको।
एउटा
अहिले अर्काको
एउटा त लान्छु, एउटा त लाग्यो ल साथीहरू, नरिसाउनु होला को हो यताको।
त्यो जहाँ पायो त्यही हात लगाइदिएको, यतातिर कराएको साथीहरू।
यो चाहिँ उठाउनु सबै बटरिया।
अनि खोलिदिनु खोलिदिनु, मेरो हातमा बुक छ फेरि म त दिमागमा पनि त्यही पढ्नु पढ्नु मात्र आइरहेछ। अनि मेरो चाहिँ एक्जाम आउनु लाग्छ, त्यही भएर बुक बोकेर हिँडेको।
कता कताबाट छिराएको त यो।
बोल्नु न यार।
म गलेँ खोइ, म के बोल्नु कसो बोल्नु हुन्छ क्या।
साथीहरू मेरो अड्केर यस्तो भयो क्या, अनि
अक्षर ए मेरो अक्षर यस्तो भयो भनेर सुन।
अड्केर भनेको हौ। अनि मलाई कस्तो बोल्नु पनि बिर्सिसक्छु भाइ।
गाई त धानबारी चाहिँ कहाँ छ? उता तलको यो धान गोड्दै त
उता ल उ पर छ है। पोहोर त हामीले भेना को ए नेभारो भनेको अँ हेर्नु
त्यो नेवारो होइन गोलु, यी हौ नेवारो होइन। मलाई कति मिठो पो लाग्छ खानु
मलाई नेवार होइन गोलु भनेको सुने
थाहा छैन पाकेको नेवारो थाहा छैन त्यो।
के ए मैले खाएको छु किनकि एकदम मिठो हुन्छ पनि त्यो नेभारो।
झन् खुट्टामा के लागेको छ पनि
कहाँ मेरो लागेको चप्पल हेर्नु चप्पल।
लगायो।
अनि उता हेर्नु साथीहरू धानबारी यस्तो छ कि यतातिर यतातिर यस्तो छ, हिलो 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 धारा पनि रहेछ फेरि यहाँ। ए है 50 रुपियाँ त पैसा त 50 रुपियाँ पैसा लिएको भए चटपटे खानु भइहाल्छ है।
ए मैले पनि पैसा नबोकी हिँडेको, यो मसँग नि छन् त।
कस्तो बिर्सिन्छु क्या मैले त। कस्तो अब यहाँ पसल छेउमा यसो चटपटे खाम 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 लागेको मलाई। चटपटीलाई नजर मोडेर हिँड्नै सकिँदैन,
अब भरे रुममै बनी खाम्ला, नत्र लगेर खाम्ला, धेरैले त नबोक्छ।
खानुपर्छ चटपटे।
यहाँ बाहिरतिर चटपटी पनि मिठो हुँदैन, अनि त्यही भएर मलाई ख्यालै राख्नु नपऱ्यो।
साथीहरू हाम्रो म चाहिँ अब तलतिर गएर म
पैसा बोक्नै दिदी नै भन्नुपर्छ नि त। म त गोली नभएपछि मलाई केही बोक्नै मन लाग्दैन साँच्ची हो।
चाहिँ बिर्सेछु हौ,
अर्को फोन त छोडिदिइराखेर
बिर्सेछु भइ बिर्सेछु।
फोनमा
म तल पुगेर मात्रै भिडियो गराउँछु साथीहरू, किनकि मेरो हातहरू काँडाकुडुक भाँचे जस्तो भयो, यस्तो यस्तो दुख्छ क्या मेरो यस्तो यो गलेर। ल
मोबाइल केमा राखेर
मैले हाम्रो डेस्टिनेसनमा पुगेपछि मात्रै रेकर्ड गर्छु ल। मेरो देख्न सक्नुहुन्छ यहाँ चाहिँ नाच्दा नाच्दा गरेर हामी खोलामा खुट्टा धुन आएको, सबै हिलो हिलो लागेको छ। उसलाई चाहिँ हिलो चप्पलमा नि हिलो भएर नि उसले धुँदै थिइन् क्या दिदीले। ऊ चाहिँ ऊ माथि पुगिसक्यो माथि।
चप्पल पनि धुनु पर्दैन, काँडा पनि लाग्दैन।
लाएर आउनु न कुही कुही।
ए अँ त नि,
ओइ म यहाँ माथिबाट तानौँ न यहाँबाट।
अलिकति चप्पल फुराइहाल्नु।
ल आउँदै ल म तान्छु, ल तान्छु सुस्मी। त्यो उमा लाउनु न, त्यो नालाको उमा दुलो खुट्टा ए मतलब हो त्यो अँ अँ देख्न सक्नुहुन्छ गाइजहरू।
Thank you very much, welcome welcome.
भिडियोमा त यस्तो दुःख यस्तो दुःख यस्तो दुःख गर्नु पर्दो रहेछ कि उसको काँडा पस्यो अरे।
तर कसम काँडा पस्यो क्या यहाँनिर, चस्की चस भइरहेको गोलु,
मेरो नि यताको चाहिँ औँलामा दुखिरह।
मेरो त चस चस गरिरह।
देख्न सक्नुहुन्छ यताको नजारा
मलाई
नजारा छाडो देख्नुभयो साथीहरू।
जाम भिडियो बनाउनु। कहाँ नाच्ने अरे? ऊ नाच्छ अनि भिडियो बनाउनु पर्छ।
हामी अब अर्कै गीतमा नाच्छौँ। बकडीहरू पनि चढ्दो रहेछ यहाँ। यो चाहिँ हाम्रो माल सामान हो। अनि हामी गयौँ। सुस्मीले पकाउँछ ल फोन चाहिँ अब ऊ फेरि
यस्तो कसले कसले उयो गर्यो
हाँ भइगयो साथीहरू।
मेरो कसम खुट्टा घोच्यो क्या।
अब हामी नाच्नु पर्ने हुन्छ। सुस्मी यहाँबाट रेकर्ड गर्दैन, हामी यहाँ नाचौँ ल। अब हामी अर्कै अर्कै गीतमा नाच्ने हो साथीहरू।
यहाँ नाच यहाँ।
अँ त त्यहाँबाट रेकर्ड गर्नु, म यस उमा गर्छु क्या। र साथीहरू हामी चाहिँ अहिले यहाँ टक्क लगाएर भिडियो सिडियो गराएर पनि हामी घरतिर फर्किदिएको ल। अनि हाम्रो जनता चाहिँ उता पछाडि आउँछ। भोक लागिसक्यो मलाई साँच्चीकै, तर भन्नुपर्दा भोक लागेर।
म पनि नाच्दै खाने। जाम त अब मलाई त कस्तो चिया खानु
ए पैसा बोक्ने
धानबारी हेर्नु न, धानबारी
मन लाग्छ पनि।
अहिले गएर पकाइदिन्छु ल,
छ राम्रो।
म आफै पकाएर खान्छु तैँले बिर्सिदिनु।
मलाई पनि पकाइदिनु ल।
साथीहरू अनि म चाहिँ
तर कस्तो हुन्छ भने गोलु ठिक्क ठिक्क गरेर हुन्छ नि त, अनि त्यही भएर झ्याउतै लाग्दैन।
धेरै भिडियो गराइदिएर धेरै भिडियो गराइदिन्छ क्या मेरो दिदीले।
स्वामिता छ नि एउटा मैलिना। यो खिचिदियो, यो भएन भन्तो फेरि उस्तो भएन
अँ त्यो सम्झ
होइन भएन चाहिँ भन्दैन, कुनै भएन भने बरु सिकाउँछ गोलुले चाहिँ।
स्वामिता क्या। अनि मलाई रिस उठेन।
ओ गोलु तरकारी यता
म के मलाई कस्तो खानु पो मन लागेको है।
छे त राम्रो छैन, के गर्नु,
के त त्यो टुपी टुपी त राम्रो थियो होला नि होइन?
खाने त नि यसो पर्छ यसो त
सुस्मिता मन पर्थ्यो, लगेर जाउँ न।
अनि फेरि राम्रो त छैन हौ।
अँ त नि।
अनि त्यो टुपी टुपी छानेर खाने नि साथीहरू न।
पहिलो लिएर खाने नि त हामी उहाँ बस्दा है।
अँ तरकारी रहेछ क्या यहाँ। अनि टिप्नु भनेको मान्दै मान्दैनन् केही साथीहरू। यो पैसा तिरेर तरकारी खानुभन्दा त के अरे पैसा तिरेर तरकारी खानुभन्दा बरु यहीँ पाएको तरकारी सिजनमा तरकारी खाएको भए के राम्रो होइन?
चित्त मैले त पहिलातिर मलाई फोटो खिच्नु त
मान्दैन कि उनीहरूलाई राम्रो चाहिन्छ अरे एकदम त्यो हुन्छ नि डुकु डुकु भएको
मोबाइलमा त अर्को सानो
केही छोडेको छैन। अनि
यही एउटा बोक्नु भएको छैन है।
फेरि गाडी रहेछ नि साथीहरू, यता यस्तो साथीहरू देख्न सक्नुहुन्छ। आइ, नेपालीको छोरी भने यस्तो पहाड पहाड चढ्नुपर्छ, के बुझ्यो नि, नेपालको छोरी भइसके पछाडि।
ए पुरी चसक्कै भयो खुट्टा पनि।
ठ्याक्कै आयो पुरो बन्द रहेछ। र साथीहरू, यही हो आजको हाम्रो छोटो मिठो काल्टुङ कुल्टुङ घोर्ले भ्लग। अनि हामी चाहिँ भिडियो सिडियो गरेर आइसक्यो। अब हामी घर गएर ड्यामडुम खाजा खान्छौँ, यसो भिडियो सिडियो एडिट गर्छौँ अनि पोस्टहरू गर्छौँ। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्ने जरुर गर्नुहोला है। अनि धिबरा भनेर त्यो बाहुबलीको झर्ना रहेछ क्या यहाँ चाहिँ। अनि हामी चाहिँ ऊ तल गएर आएको, त्यहाँ तल। अनि दुइटा लड्कीहरू सुई सुई आउँछ यहीँ, अल्छी लाग्दो गरेर हिँड्नु अगाडि।
कस्तो भएको मलाई।
भोक लाग्यो।
फोनै हेर्नु मन छ।
भोक त सबैलाई लाग्छ नि गाइजहरू, मलाई पनि लाग्छ। मलाई जस्तो भोक त अरू कसैलाई पनि लाग्छ होला र है। अझै चाहिँ अलिक म नखाने बानी भएको छु भन्दै चाहिँ म यो हाम्रो छोटो मिठो भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु।
समाप्त गर्दैछु।
अनि लास्टमा आएर बाई बाई भन्नु नि त हौ, केही केही पनि बोल्नु न, केही पनि बोल्नु न पनि।
ओके, बाई बाई। केही भन्नु मन पनि छैन, केही छैन, भोक लागेको छ। अनि पहिला पहिला चाहिँ कहीँ घुम्न जाने साथी भए केही भए भ्लग राम्रो राम्रो बनाउँछ होला जस्तो फिल हुन्थ्यो। अनि अहिले चाहिँ क्यामेरा फेस गर्नै मन लाग्दैन दाजुभाइहरू।
अरे बाफ्रे, सुध्रेको छिन् क्या, पढन्दास भएर।
आजकल अनि
भन्दा पनि उक्याली सिर्जना दिदी के भयो? मलाई सामाजिक सञ्जालमा आउनै मन लाग्दैन।
सामाजिक सञ्जालमा देखिनु पनि खासै मन लाग्दैन। अनि एउटा अलिक राम्रो च्यानल पनि उडेर गइहाल्यो, त्यसपछिदेखि त गल्ड्याङ गुल्डुङ हुनु मन लाग्छ थोरै।
गल्ड्याङ गुल्डुङ हुनु मन लाग्छ।
के भएर उडो?
त्यही भएर आहै भनेर चुपचाप लागेर बसिरहेको छु। यस्तै हो ल। के भन्छ, आजलाई मैले पनि बाई बाई भनौँ।
ए मेला, तिमीहरू भाउजू भाउजू भनेको कहाँ हो?
ल बाई बाई।